मैले यहाँ राख्न खोजेको अघि मैले भने दुईटा कुरा, अहिलेको नेपाली समाजको जुन ठाउँमा नेपाली समाज आइपुगेको छ संघीय लोकतान्त्रिक गणतन्त्रमा, यसका महत्त्वपूर्ण दुईटा पक्ष छ। एउटा त हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, अर्को यस गणतन्त्रको नेतृत्व, यस गणतन्त्रको स्थापनाको अगुवाई पनि नेपालको कम्युनिस्ट आन्दोलनले गरेको थियो। यसको रचना पनि कम्युनिस्ट आन्दोलनको अगुवाईमा भएको थियो, यसको निर्माण पनि त्यसै गरी भएको थियो र आज यसको सञ्चालन गर्ने ठाउँमा पनि नेपालको कम्युनिस्ट आन्दोलन नै छ। कतिपय ठाउँमा लोकतन्त्र आउँछ, तर जसले लोकतन्त्र ल्याउन सबभन्दा बढी बलिदान गर्छ त्यो प्रतिनिधित्वविहीन अवस्थामा हुने र अरूले त्यसको प्रतिनिधित्व नकली प्रतिनिधित्व गर्ने अवस्था बन्छ। नेपालमा त्यस्तो छैन। यहाँ यथार्थ प्रतिनिधित्व, जसले आन्दोलन गर्यो, जसले परिवर्तनको रचना गर्यो, जसले परिवर्तनको अभियान सञ्चालन गर्यो, जसले परिवर्तनका आकांक्षाहरूलाई सङ्गठित गर्यो, सञ्चालित गर्यो, ती आकांक्षाहरूलाई एक पोस्ट गरेर आन्दोलनको रूप दियो र जसले परिवर्तनलाई साकार पार्यो त्यसैले परिवर्तनलाई अगाडि बढाउने जिम्मा लिएको छ। त्यो हो नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, त्यसको अगुवाई जाने गर्दछ। म आज शहीदहरूप्रति श्रद्धासुमन अर्पण गरिरहँदा यस कुरामा विशेष जोड दिन चाहन्छु। जुन उद्देश्यका लागि हाम्रा शहीदहरूले आफ्नो जीवन अर्पण गर्नुभएको थियो, आज देश त्यसै उद्देश्यमा अगाडि बढेको छ। सार्वभौम जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग अधिकारको समानता, अवसरको समानता, उत्तिकै सुरक्षाको प्रत्याभूति र सम्मानको प्रत्याभूति, त्यो स्थिति जुन आकांक्षा हो शहीदहरूको, त्यो आकांक्षा तर्फ नै राजनीति बढेको छ। सामाजिक न्याय र समानता आम जनताको इच्छा हो, जसको प्रतिनिधित्व शहीदहरूले बलिदानका बाटोबाट पनि गर्नुभएको थियो, आन्दोलनको बाटोबाट गर्नुभएको थियो। त्यही बाटोमा आज नेपाल छ, सामाजिक न्याय र समानताको पक्ष। शहीदहरूले चाहनुभएको सामाजिक न्याय र समानता र सामाजिक न्याय र समानतासँगै हाम्रो विविधतायुक्त देशमा सामाजिक सद्भाव र त्यो सद्भावमा आधारित राष्ट्रिय हित, जसबाट हामी राष्ट्रिय गौरव अझ रक्षा गर्दै सुदृढ गर्दै माथि उठाउन सक्छौँ। हाम्रो गौरवपूर्ण इतिहासलाई हामी माथि उठाउन सक्छौँ। त्यही काम आज भइरहेको छ र त्यही बाटोमा हाम्रो देश गइरहेको छ। हिंसात्मक आन्दोलनका उतार चढावहरू झेल्न परेको थियो, ती हाम्रा बाध्यता थिए, तर हिंसा हाम्रो चाहना थिएन। शान्तिपूर्ण समाज स्थापना हाम्रो चाहना थियो, त्यस दिशामा आज हामी गएका र सर्वोपरि कुरा नेपाललाई विद्वान पुर्खाहरूको सन्तानको यो देश, यसलाई त्यही गौरवका साथ, बहादुर पुर्खाको सन्तानको यो देश, त्यही गौरवका साथ यसलाई अगाडि बढाउने हाम्रो अभिभारा, त्यस अभिभारालाई पुरा गर्न हामी अगाडि बढेका छौँ। आज हामी सार्थक ढङ्गले हाम्रा महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गरिरहेका छौँ। 2 वर्ष अगाडिसम्म 7 सालको आन्दोलनका नायक भीमदत्त पन्तलाई राज्यले शहीद मानेको थियो। 20 सालमा महेन्द्रको शासन, पञ्चायती शासनमा फाँसी दिएका दुर्गानन्द झालाई शहीद मानिएको थियो। 29 सालमा सामूहिक रूपमा गोली हानेर हत्या गरिएका 5 जना शहीदहरूलाई राज्यले शहीद मानेको थिएन। राजतन्त्रका विरुद्ध लोकतन्त्रका लागि लडेका एके बहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई राज्यले शहीद मानेको थिएन। तर हामीले विधिवत शहीद घोषणा गर्यौं र शहीद वास्तवमा मूल्याङ्कन गरेर, छानबिन गरेर शहीदको मापदण्ड के हो त्यस अनुसार हामीले शहीद घोषणा गरेर जानुपर्छ। त्यो कुरा हामीले गर्यौं। त्यसका निम्ति हामीले एउटा समिति बनायौं। दुर्भाग्यवश त्यति बेला हाम्रो अग्रगमनको अभियानलाई अनेक थरी तत्त्वहरू मैले यहाँ दोहोऱ्याउनु पर्छ, मोर्चाबन्दी गरेर हामीलाई त्यहाँबाट हटाउने काम र त्यो काम अधुरो रह्यो। अब फेरि हामीले अगाडि बढाएका छौँ। फेरि हामी बाँकी शहीदहरूको सन्दर्भमा अध्ययन गर्ने र शहीद घोषणा गर्ने ती कामहरू पुरा गर्छौँ। शहीदका सपना साकार पार्ने हाम्रो अभियान अब देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने ती काम हामीले अगाडि बढाउँछौँ। आज देशले वामपन्थी एकता चाहेको छ। वामपन्थी एकताको सन्दर्भमा हामीले असाधारण ढङ्गले उपलब्धि हासिल गरेका छौँ। मान्छेलाई पत्याउन गाह्रो पर्ने गरी उपलब्धि हासिल गरेका छौँ। प्रतिक्रियावादीहरू, सानो चित्तका भएकाहरू छटपटाउने गरी हामीले एकतालाई अगाडि बढाएका छौँ। अनेक थरी टिप्पणीहरू, आक्रोशहरू आउन सक्दछ। त्यस्ता टिप्पणीहरू, त्यस्ता आक्रोशहरू, हामीप्रति अविश्वास, आशंका फैलाउने प्रयासहरू, यस्ता कुराहरू हुन सक्दछ। यो एकता हुँदैन भन्ने कुराहरू आउन सक्दछ। धोका बेइमानी हुन्छ, यहाँ अब तोडफोड हुन्छ। यस कुराबाट फेरि पछाडि हट्छन् एमालेका नेता, पछाडि हट्छन् आदि इत्यादि अनेक कुराहरू आउन सक्छ। म भन्न चाहन्छु, नेकपा एमाले एकताको अभियन्ता हो। आजबाट होइन, धेरै वर्ष अगाडिदेखि हामीसँग पुरानो समयदेखिका लामो अनुभव भएका साथीहरूको पङ्क्ति अग्रभागमा छ। हामी देखिरहेका छौँ, विभिन्न समयमा पार्टीको नेतृत्व गरेका नेताहरू अग्रभागमा हुनुहुन्छ। लामो समयदेखि विभिन्न एकताका अभियानहरूलाई अगाडि बढाएका नेताहरू अग्रभागमा हुनुहुन्छ। एकैचोटि यहाँ आइपुगेर आज नेकपा एमाले मजबुत एकीकृत पार्टी बनेको होइन। यसमा पसिना, रगत, मेहनत, आयु, धेरै कुराहरू धेरैको बगेको छ। म के भन्दिनँ, के ठान्दिनँ, के मान्दिनँ भने कसैको बगेको रगत हुने, कसैको बगेको आँसु हुने, कसैको बगेको पसिना हुने, अरूको चाहिँ बगे पनि पानी ठहरिने हुँदैन। सबैका धेरैका रगत, पसिना, आँसुहरू बगेर, आयुका अवधिहरू खर्चिएर, धेरै मेहनत, धेरै परिश्रम, धेरै त्यागबाट यो आन्दोलन बनेको छ, यो पार्टी बनेको छ। म साथीहरूलाई भन्न चाहन्छु, आज हामीले शहीद स्मृति दिवस मनाइरहेको सन्दर्भमा हामी यस आन्दोलनलाई सफलतापूर्वक यसलाई दृढताका साथ रक्षा गर्ने, यी उपलब्धिलाई दृढताका साथ रक्षा गर्ने, अझ अगाडि दृढता र सफलताका साथ, सावधानीका साथ अगाडि बढाउने, यस कुरामा कृत सङ्कल्पित छौँ। नेपालको कम्युनिस्ट आन्दोलन एकजुट भयो भयो, नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुन्छ हुन्छ भयो भयो। यसले नेपाली जनताका आकांक्षाहरू पूरा गर्छ गर्छ, समृद्धिका सपना साकार पार्छ पार्छ, नेपालमा कृषिको आधुनिकीकरण गर्छौँ गर्छौँ, हामी व्यावसायिकीकरण गर्छौँ गर्छौँ, नेपाललाई आधुनिकतातर्फ लान्छौँ लान्छौँ, नेपाल आइटीमय देश हुन्छ, ई गभर्नेन्समा हामी लान्छौँ, रोजगारीका अवसर सिर्जना गर्छौँ।
धेरैलाई कथा लाग्छ, तर हामीले गरेनौँ भने फेरि कसले गर्छ? हामीले गरेनौँ भने कसैले गर्न सक्दैन। हामीले गरेनौँ भने फेरि देश निराशामा जान्छ। त्यसकारण हामी देशलाई फेरि निराशामा, असफलतामा र देशको भविष्य नै अन्यलमा हुने दिशातर्फ जान दिन मन्जुर गर्दैनौँ। म आज यस विशेष दिवसमा शहीदहरूको नाम लिएर शहीदहरूलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो पार्टी आफ्ना महान उद्देश्यहरूमा दृढ छ, कृत सङ्कल्पित छ। हामीले यस बाटोमा दृढताका साथ अगाडि बढ्छौँ। अहिले हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, बहुमतको सरकार छ, आत्तिएका छौँ, अलिकति आशाको च्यात्रो छ। एमाले र माओवादी केन्द्र मिल्न नदिन पाए, आशंका र अविश्वास अलिकति त्यहाँभित्र फैलाइदिन पाए, शङ्काको अलिकति दाँजो फटाइदिन पाए, दाँजो कतै देखिए फेसा ठोकिदिन पाए, गरी खाइन्थ्यो कि भविष्यमा। यस्ता अपेक्षाहरू हुन सक्छ, तर म भन्न चाहन्छु ती अपेक्षाहरू सपनामा खाएको चक्लेट जस्तै हो, पिउदा गुलियो हुँदैन, मुख टर्रो हुन्छ। प्रतिक्रियावादी सपनाहरूलाई साकार हुन हामी दिने होइन। जनताका सपना साकार हुनेछन्। अब देशमा वामपन्थी एकता हुन्छ, हामीसँग बहुमत छ, बहुमत मात्रै होइन, त्योभन्दा अझ सुदृढ ढङ्गले अगाडि बढ्छ। मैले निर्वाचनभन्दा अगाडि भनेको थिएँ, एमाले संसदमा दोस्रो पार्टी हो भन्ने अहिलेसम्म छ। अब संसदभन्दा पछाडि त्यो रहेन, एमाले पहिलो पार्टी हो भन्ने। अब नेकपा एमाले पहिलो पार्टी। मैले भनेको थिएँ, सुन्न नसक्ने अवस्था, कान चकचक्याउने अवस्था छोड्नुहोस्, बानी पार्नुहोस्। अब वामपन्थीहरूको बहुमत, वामपन्थी नेतृत्वको सरकार, यो सुन्ने बानी पार्नुहोस्, अभ्यास गर्नुहोस्। अब म भन्न चाहन्छु, एमालेको नेतृत्वमा देश बन्यो, जनताको बहुदलीय जनवादले देश बनाउने बाटो समात्यो भन्ने कुरा सुन्ने बानी गर्नुहोस्। र यो सुन्दै गएर अब आउने चुनावमा कम्युनिस्ट पार्टीले अत्यन्त आरामदायी ढङ्गले 2/3 भन्दा बढी बहुमत ल्यायो। सातै प्रदेश एमाले बहुमतको सरकार 2/3 बनायो र 753वटा मध्ये अत्यधिक धेरै अधिकांश स्थानीय निकायहरू एमाले जिते। यही सुन्ने बानी गर्नुपर्छ, अभ्यास गरे हुन्छ, माइन्ड मेकअप। गल्ती गर्ला र आलोचना गरौँला, त्यो ठाउँ खोजेर बस्नुहोस्। एमाले मुसा होइन, तपाईँले थापेको साँचोमा आएर खेत्रिका पर्ने। नेकपा एमालेलाई आफ्नो कर्तव्य के हो, गन्तव्य के हो, कुन बाटोबाट हिँड्नुपर्छ भन्ने थाहा छ। एमाले देशका विरुद्ध, जनताका विरुद्ध गल्ती गर्दैन, लोकतन्त्र छोडेर अलोकतान्त्रिक बाटोमा जाँदैन, इमान र स्वच्छता छोडेर भ्रष्टाचारको बाटोमा जाँदैन। म आग्रह गर्न चाहन्छु, तर नेकपा एमाले आफ्ना बाटोबाट, आफ्ना गन्तव्यबाट दायाँ बायाँ नगरिकन सही बाटोमा अगाडि बढ्छ, एकताको बाटोमा अगाडि बढ्छ। यो एमालेको प्रतिज्ञा हो। यो सिँगै पार्टीको तर्फबाट एमाले अध्यक्षले गरेको एक्लैको प्रतिज्ञा मात्र होइन, सिँगै अहिलेको नेपाल सरकारको तर्फबाट कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले गरेको प्रतिज्ञा हो। देशलाई स्वच्छताको बाटोमा, विकासको बाटोमा अगाडि बढाइन्छ।